नमस्कार प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरू सामु नेपाली कक्षा युट्युब च्यानल मार्फत एकाइ परीक्षाका लागि सोधिने प्रश्न र त्यसको उत्तर सहित उपस्थित भएको छु। यो कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि उपयोगी सामग्री हुनेछ र यसमा तपाईहरूले विभिन्न किसिमका प्रश्नहरू पाउनुहुन्छ। यो विद्यालयको आन्तरिक आफ्नै किसिमको नियम पनि हुन्छ र यहाँ मैले चाहिँ 20 अङ्कको एकाइ परीक्षाको प्रश्नका लागि व्याकरण खण्डबाट सोधिने प्रश्नहरूमध्ये जम्मा 13 अङ्कको प्रश्न र त्यसको उत्तर लेख्ने तरिका तपाईहरूलाई अझै अवधारणा स्पष्ट होस् भन्ने उद्देश्यले मैले यहाँ प्रस्तुत गरेको छु। र तपाईहरू आउनुहोस्, अब यसको उत्तरको बारेमा हामी अभ्यास गर्दै गर्दै र बाँकी प्रश्नको उत्तर पनि तपाईहरू लेख्दै जाने कोसिस गर्नुहोस्। यहाँनिर तपाईहरूले एउटा पदवर्ग छुट्याउने प्रश्न देख्न सक्नुहुन्छ। यस केटाले आज विद्यालयमा सामान चोरेछ, त्यसैले यसले सजाय पाउनुपर्छ। अब यो प्रश्नको उत्तर लेख्दाखेरि यी शब्दहरू कुन कुन वर्गमा पर्छन् भन्ने कुरा तपाईहरूले बुझ्न जरुरी छ। अब यहाँनिर तपाईले यसको उत्तर खोज्न थाल्नुभयो भने यस केटाले भन्यो भने यो यस चाहिँ यहाँनिर नाम अन्तर्गत पर्यो है। पहिलो पर्यो नाम, यसलाई नाम भनेर लेखिदिनुहोस्। सरी, यो विशेषण पर्यो है त। यस केटाले भन्दाखेरि चाहिँ यो विशेषण शब्दमा पर्यो। त्यस पछाडि आज भनेको छ नि, कहिले भन्ने प्रश्नको उत्तर आयो भने चाहिँ यसलाई हामी क्रिया विशेषण भन्छौँ। क्रिया विशेषण वा यसको नाम चाहिँ क्रियायोगी पनि हुन्छ। त्यस्तै तपाईहरूले अर्को शब्द सामान भेट्नुभयो। मैले यहाँ सबै उत्तर चाहिँ तपाईहरूलाई विकल्पको रूपमा राखिदिएको छु है, यो अनुसार खोज्दै आउनुहोला। यो क्रमशः छ। अब सामान चोरेछ भन्दा के चोरेछ भन्ने अर्थमा यो चाहिँ नाम भयो। सुरुको विशेषण यस केटाले भन्दा यस विशेषण, आज भनेको क्रिया विशेषण वा क्रियायोगी र सामान भनेको नाम। यस पछाडि यहाँ त्यसैले भन्ने शब्द आयो। यो दुईटा क्रियापदलाई चोरेछ र पाउनुपर्छ भन्ने दुईटा क्रियापदलाई यो बिचकोले जोडेको छ भने यसलाई हामीले संयोजक भन्ने भयौँ। अनि अब यहाँ अघि यस केटाले भन्ने र यसले भन्नेमा यहाँ फरक छ है। यो यसले भनेको चाहिँ यहाँ सर्वनामभित्र पर्यो, यसलाई सर्वनाम भनिदिनुहोस्। र अन्तिममा आउने वाक्य टुङ्ग्याउने जहिले पनि क्रियापदभित्र पर्छ। यसरी तपाईहरूले खोजी गर्नुभयो भने पदवर्गलाई छुट्याउन सजिलै सक्नुहुन्छ। हेर्नुहोस् त, यो यस भनेको विशेषण, आज भनेको क्रियायोगी वा क्रिया विशेषण, सामान भनेको नाम, अनि त्यसैले भनेको संयोजक, यसले भनेको सर्वनाम र पाउनुपर्छ भनेको क्रियापद यसरी आयो। अब यही ठाउँमा तपाईलाई विद्यालयमा भएर आयो भने यो चाहिँ यहाँ क्रियायोगी हुन्छ, किनभने कहाँ भन्ने प्रश्नको उत्तर छ यहाँनिर। चोरेछ भन्यो भने क्रियापद भयो, सजाय भन्यो भने नाम भयो। यसरी पत्ता लगाउनु पर्छ। र एउटा कुरा के सजिलो छ भने एउटा वाक्यमा पदवर्ग छुट्याउँदाखेरि नाम, सर्वनाम, विशेषण र क्रिया अनिवार्य सोधिएको हुन्छ। यसलाई पत्ता लाग्यो भने बाँकी कुरा सजिलै पत्ता लगाउन सक्नुहुन्छ। हेर्नुहोस् त, नाम यहाँ भयो, सर्वनाम यहाँ भयो, विशेषण यहाँ भयो र क्रियापद अन्तिममा देखा पर्यो। यसरी हामीले छुट्यायौँ। त्यसो भने हामी दोस्रो प्रश्नको पनि उत्तर छलफल गरौँ न त है त। प्रश्न यस्तो आयो, धेरै मान्छे देखेर मैले त्यो अनौठो हुल किन जम्मा भएको होला नि भनेर उपस्थित भएका धेरैलाई सोधेँ। अब यो प्रश्नमा पनि तपाईहरूले दुईटा शब्द दोहोरिएको पाउनुहुन्छ, एउटा धेरै र एउटा धेरैलाई। अब यसको उत्तर खोजी गरौँ है। धेरै मान्छे भन्दा धेरै के भयो त? विशेषण, विशेषण भयो। त्यस पछाडि देखेर भन्नेले वाक्य टुङ्ग्याएन, यसलाई हामीले क्रियायोगी भनेर लेख्यौँ अथवा क्रिया विशेषण भन्न पाइन्छ है, मैले अर्को लेखिनँ।
अब यहाँ अनौठो हुल के भन्दा हुल भन्ने अर्थमा आयो, हुल भनेको नाम भयो। अनि जम्मा भएको होला नि, अब निले चाहिँ के को काम गर्यो? निपातको काम गर्यो है, निपात। त्यस पछाडि अर्को आयो धेरैलाई, कसलाई भन्दा धेरैलाई भन्ने शब्द चाहिँ यहाँ सर्वनाममा पर्यो। तपाईहरु उत्तर लेख्दै हुनुहुन्छ होला। अब सोधे भन्ने शब्द केमा पर्यो हेर्नुहोस् त। सोधे भनेको वाक्य टुङ्ग्याउने क्रियापदभित्र पर्यो र क्रिया मात्रै लेख्नु भयो भने हुन्छ, क्रियापद भने पनि हुन्छ। अब यसमा हेरौँ, नाम, सर्वनाम, विशेषण र क्रिया गरी चारवटा आयो भने अव्यय पदभित्रका क्रियायोगी र निपात भनेर आए। यसरी हामी छवटा शब्दहरूको वर्ग निर्धारण गर्छौँ। अब त्यस्तै तपाईहरुलाई अर्को प्रश्न दुईमा के आयो भन्दाखेरि वाक्य बनाऊ भनेर आयो। वाक्यमा प्रयोग गर्दा के ख्याल गर्ने भन्दाखेरि एउटा उखान अथवा एउटा टुक्का, अर्को चाहिँ अनुकरणात्मक शब्द, प्राविधिक पारिभाषिक शब्द भनेर यहाँनिर चाहिँ परीक्षामा दुईटा प्रश्न आउँछन् र दुईटा प्रश्नको दुई अङ्कको अङ्कभार हुन्छ। यहाँनिर हामी प्रश्न खोजौँ है त। अब एउटा उखान खोज्नु छ हामीले। मैले भाइलाई धेरै मिहिनेत गरेर पढाएँ तर रातभरि करायो दक्षिणा हरायो। यहाँनिर हामीले उखान भेट्यौँ है, यो उखान भयो। भने झैँ भाइले सबै विषयमा असफलता पायो, उसको असफलताको खबर सुनेर म भने मुसु मुसु हाँस्न थालेँ। अर्को हामीले अनुकरणात्मक शब्द भेट्यौँ। अब यी दुईवटा, एउटा उखान र एउटा अनुकरणात्मक शब्दलाई अर्थ लाग्ने गरी वाक्यमा प्रयोग गर्नु छ र तपाईहरुले यही भएको वाक्य चाहिँ लेख्न पाउनुहुन्न है, तपाईहरुले आफै सिर्जना गर्नुपर्ने हुन्छ। अब रातभरि करायो दक्षिणा हरायो भनेको सफलता नपाउनु, मेहनत गरेको अनुसारको दुःखको फल प्राप्त नहुनु। अब तपाईहरु यहाँ लेख्न सक्नुहुन्छ रातभरि यसलाई सुरुमै राखे पनि हुन्छ है। यहाँनिर हामीले उखान राख्यौँ भने तलतिरबाट हामी अनुच्छेद छोडेर वाक्य बनाउँछौँ। रातभरि करायो दक्षिणा हरायो भने झैँ मैले, तपाईहरु यहाँ लेख्दै जानुहोस्, मैले आज दिनभर काम गरेँ तर मालिकले मलाई आजको रोजगारी दिनु भएन भनेर लेखिदिनु भयो भने यो वाक्यमा प्रयोग भयो। यसलाई टक्क रेखाङ्कन गरिदिने अनि यो उत्तर पुरा हुन्छ। अब त्यस्तै तपाईहरुले यहाँ मुसु मुसु भन्ने शब्दलाई वाक्यमा प्रयोग गर्नुपर्ने भयो। तलतिर आएर यहाँ राखौँ, पहिला मुसु मुसु भन्ने शब्द राखौँ, त्यसको तलतिर तपाईहरुले अनुच्छेद छोडेर उत्तर लेख्नुपर्ने हुन्छ। अलि वरतिर आएर अब मुसु मुसु, मेरो पैसा चोरेर भागेको भाइ मलाई देख्दा, अनि यहाँनिर मुसु मुसु भनेर राखिदिनुहोस्, मुसु मुसु हाँस्न थाल्यो, वाक्य मिलिहाल्यो है। यसलाई अब थोरै रेखाङ्कन गरिदिने, यति गरिदिनु भयो भने यो वाक्यको वाक्यमा प्रयोग भएछ, यो शब्दको वाक्यमा प्रयोग भएछ भन्ने कुरा परीक्षकलाई सजिलो हुन्छ र एउटा उत्तर लेख्ने शैली यो हो है। वाक्य बनाऊ भन्ने सन्दर्भमा हामीले यो अभ्यास गर्यौँ। अब हामी अर्को वाक्य परिवर्तन भन्ने सन्दर्भमा एकचोटि उत्तरको बारेमा चर्चा गरौँ। यहाँ प्रश्नहरू यस्ता आएका छन्, हेर्नुहोस् त। यहाँ के के भनिएको छ प्रश्नमा भन्दाखेरि यो चाहिँ 4 अङ्कको वाक्य परिवर्तनभित्रको प्रश्न हो। वाक्य संश्लेषण आयो पहिलो चाहिँ, भनेको एउटै वाक्य बनाउने। अब यो एउटै वाक्य बनाउँदाखेरि तपाईहरुले के गर्न सक्नुहुन्छ यसलाई भन्दाखेरि सरल पनि बनाउन सक्नुहुन्छ, मिश्र पनि बनाउन सक्नुहुन्छ र संयुक्त पनि बनाउन सक्नुहुन्छ। साथीहरू घर गए, साथीहरूले गृह कार्य गरे। अब यहाँनिर तपाईले सजिलो उपाय है, साथीहरू घर गएर गृह कार्य गरे। अब यसो भन्दाखेरि अलिकति वाक्य कस्तो कस्तो बुझिन्छ, किनभने यहाँ लेको आवश्यकता पर्यो। गृह कार्य घर गएर साथीहरूले गृह कार्य गरे भनिदिनु भयो भने सरलमा लान सजिलो हुन्छ। दोस्रो वाक्य तपाईहरुले के बनाउन सक्नुहुन्छ भन्दाखेरि जब साथीहरू घर गए तब पछाडिको छोडिदिउँ, गृह कार्य गर्न थाले, गृह कार्य गरे भनिदिनुहोस् है। तेस्रो संयुक्त वाक्यमा पनि लान पाइयो। संयुक्त वाक्यमा लानुभयो भने के हुन्छ होला भन्नुहोस् त? साथीहरू घर गए अनि गृह कार्य उनीहरूले भनेर यहाँ उनीहरू राखिदिन पाइयो। यो नामको सट्टामा सर्वनाम राख्यौँ अनि उनीहरूले गृह कार्य गरे। यसरी कुनै एउटामा है सरलमा लानुभयो भने यो भयो, असमापिका क्रियाले जोड्यो। मिश्रमा लानुभयो भने यो भयो र संयुक्तमा लानुभयो भने यो भयो। संश्लेषण गर्ने तरिका यो तपाईहरुलाई अर्को प्रश्नका लागि पनि काम लाग्छ। सरल मिश्र संयुक्तको अवधारणा बुझिन्छ। अब तलतिर हामी वाच्य परिवर्तनको अभ्यास हेर्दैछौँ है त। यहाँनिर प्रश्न यस्तो छ, रामले कथा सुनायो। अब यो वाक्यलाई हामीले कर्म वाच्यमा लानु छ। सबभन्दा पहिला यो सुनायो भन्ने क्रियापदलाई हेरौँ। सुनायो भनेको भूतकाल भयो, सामान्य भूतलाई सामान्य भूतमै लाने। अब यहाँ के भन्नु पर्यो भन्दाखेरि रामद्वारा भनेर आउनुहोस्। रामद्वारा कथा त एउटा मात्रै छ, बिचमा सुनाइयो भनिदिने है। रामद्वारा कथा सुनाइयो, यसको उत्तर भयो। यसलाई हामी यसरी सङ्केत गरौँ, यी उत्तरहरूलाई यसरी सङ्केत गरौँ, यी सबै उत्तर हुन्। अब हामी प्रेरणार्थकमा जाँदैछौँ। प्रश्न छ, तिमीले कविता लेख्यौ। यहाँनिर तपाईले ध्यान दिनुपर्ने के छ भन्दाखेरि कर्तामा ले लागेर आएको वाक्य छ है। कर्तामा ले लागेपछि क्रिया अब थपिनेमा पनि ले लाग्छ र प्रेरणार्थकमा जहिले पनि अगाडि हामी कर्ता थप्छौँ। अब यहाँनिर हामी भाइले राख्न पनि पाउँछौँ। भाइले तिमी भन्नेमा लाई जोडिदिने, किनभने पहिलाको कर्तामा लाई जोड्ने नियम छ। पहिला नयाँ कर्ता थप्ने, दोस्रो पहिलाको कर्तामा लाई जोड्ने, कविता जस्ताको तस्तै। अब लेख्यौ भनेको भूतकाल भएको हुनाले भाइले भएको हुनाले यहाँ हामीले के भन्ने भयौँ त भन्दा लेखायो भन्ने भयौँ है। यसरी बन्यो, भाइले तिमीलाई कविता लेखायो, यो बन्यो प्रेरणार्थक। तपाईले आमा राख्नुभयो भने के हुन्छ होला एकचोटि कल्पना गरी हेर्नुहोस् त। तपाईहरू आमा राख्न रुचाउनुहुन्छ भने यहाँ आमाले भन्नुभयो होइन, आमाले तिमीलाई कविता अनि यहाँ चाहिँ लेखाउनु भयो भनेर लेख्ने भयो। यो थपिएको कर्ता अनुसार यो क्रियापद मिलाउनु जरुरी हुन्छ। यहाँ भाइ अनुसारको क्रियापद भयो, यहाँ आमा अनुसारको क्रियापद भयो। अब मैले राख्नु भयो भने मैले तिमीलाई कविता लेखाएँ, चन्द्रबिन्दु सहित आयो। त्यसैले सबभन्दा सजिलो चाहिँ यहाँ तृतीय पुरुषको कर्ता राखियो भने सजिलो हुन्छ, काहीँ गल्ती हुँदैन। रामले तिमीलाई कविता लेखायो, रामलाई राम जिन्दाबाद लगाइदिनुहोस्, एकदम सजिलो है त। यो नम्बर ग को प्रश्न भयो। अब तपाईलाई नम्बर घमा यस्तो प्रश्न आउँछ, प्रत्यक्ष र अप्रत्यक्ष कथनमा लानुपर्ने प्रश्न यस्तो छ। उसले भन्यो आज रमाइलो भयो। यहाँ हेर्नुहोस् त, यो प्रत्यक्ष हो है, यो चाहिँ हामी अङ्ग्रेजीमा डाइरेक्ट स्पिच भन्छौँ। अब यसलाई हामीले अप्रत्यक्ष भन्नु पर्यो भने यो भनाइ त आज रमाइलो भयो भन्ने मान्छे त ऊ हो नि त। त्यसैले अब हामी यहाँ के भन्दैछौँ भन्दा उसले, यसलाई एकछिन हटाइदिउँ, उसले आज, यो उद्धरण चिन्ह हटाइदिने, आज रमाइलो, अब भयो भन्ने कुरालाई जस्ताको तस्तै नराख्ने, भएको कुरा बतायो बनाइदिनुहोस्, उद्धरण चिन्ह हटेर जान्छ। अनि यो वाक्य बन्यो प्रत्यक्ष अप्रत्यक्ष कथन, प्रत्यक्षबाट अप्रत्यक्षमा गयो। यही हुनुपर्छ भन्ने छैन, तपाईले यसलाई कर्ता अगाडि पछाडि पनि पार्न सक्नुहुन्छ। जस्तै आज रमाइलो भएको कुरा यहाँनिर उसले राखिदिनुहोस्, उसले बतायो, यसरी पनि लेख्न सकियो। ल, यसरी तपाईहरू पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ यो वाक्य परिवर्तनभित्रको ढाँचामा। यो परीक्षाको ढाँचामा प्रश्न नम्बर 9 मा सोधिने प्रश्न हो। यहाँ 4 अङ्कको प्रश्नका लागि हामीले एउटा अभ्यास गर्यौं। अब हामी अर्को एउटा दृष्टांश बोधभित्र रहेर अभ्यास गरौँ। यहाँनिर यस्तो प्रश्न छ, यो अनुच्छेद जतिसुकै लामो होस् र जुनसुकै कक्षाको होस्, हामीलाई त्योसँग सरोकार भएन, यहाँ आएको प्रश्नसँग हाम्रो सरोकार हुन्छ। शोभासित मागेर ल्याउँ अनुच्छेदको यस वाक्यलाई अकरण बनाउनुहोस् भन्ने छ नि। अब यसलाई तपाईहरुले अकरण बनाउँदा अरू केही गर्नु परेन, चिन्ह पनि परिवर्तन नगर्ने, यसैलाई हामीले अगाडि नथप्यौँ भने प्रश्नको उत्तर बन्यो। शोभासित मागेर नल्याउँ प्रश्नको उत्तर बन्यो है। अब हामीले यहाँनिर कारक र विभक्तिको नाम लेख्नु छ, खोजेर कारक र विभक्ति बुझेर पत्ता लगाउनु छ। अब यसलाई कारक भन्नुभयो भने कुन कारक होला भन्नुहोस् त? केटाकेटीदेखि, देखि भनेको अपादान कारक है, भनेको कारक चाहिँ अपादान कारक अनि विभक्ति चाहिँ पञ्चमी विभक्ति भनेर लेखिदिनुहोस्। तपाईहरुले पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ। किनभने कहिलेदेखि ठाउँ वा समय बुझाउनेलाई हामी अपादान कारक भन्छौँ। त्यस पछाडि म अर्को प्रश्नमा गएँ। स्वास्नीले भनी भन्ने वाक्यको उद्देश्य र विधेय छुट्याउनुहोस् भनेर आयो भने तपाईले सबभन्दा पहिला यसको यो उद्देश्य भनेर यहाँनिर राख्ने र यसको पछाडि चाहिँ उद्देश्य कुन हो भन्दा यहाँ गर्नेवाला भयो, यसलाई यहाँ राखिदिने, उद्देश्य भयो स्वास्नीले। अब हामीलाई चाहियो विधेय। विधेय भनेको जहिल्यै पनि के हुन्छ त भन्दा वाक्य टुङ्ग्याउने हुन्छ। अब यसमा विधेय चाहिँ कुन छ? सजिलो वाक्य छ, भनी भनेर यहाँ राखिदिनुहोस्। तपाईहरुको उत्तर पुरा भयो। यसरी यहाँ पनि पूर्णाङ्क प्राप्त गर्न सक्नुभयो। अब म अर्को प्रश्नमा आएँ। शोभाको घर नजिकै छ र उसको केटाकेटीदेखिकै साथी हो भन्ने प्रश्न आयो। अब यो वाक्यलाई केमा लैजाऊ भनेको छ भने सरल वाक्यमा परिवर्तन गर्नुहोस् भनिएको छ। अब हामीले यसलाई सरल वाक्य बनाउनु पर्यो भने यो कुरा मैले माथि पनि भने, शोभाको घर नजिकै छ र उसको केटाकेटीदेखिकै साथी हो भन्ने प्रश्नमा शोभाको घर नजिकै यसलाई छ र भन्नेलाई नजिकै भएकाले भनिदिनुहोस्, सरल वाक्यमा गयो। नजिकै भएकाले उसको केटाकेटीदेखिकै साथी हो भन्ने यसको उत्तर सही आयो है। अथवा नजिकै घर भएकाले उसको केटाकेटीदेखिकै साथी हो। अब यहाँ चाहिँ शोभाको भन्ने कुरा चाहियो सुरुमै, त्यसैले यही उत्तर सही छ। अब म तपाईलाई यो बोध प्रश्नमा अझै पनि थप अभ्यास तलतिरको एउटा अनुच्छेदबाट गराउँदैछु। कक्षा 10 का भाइ बहिनीहरूलाई कक्षा 10 को पाठ 2 घर झगडा भन्ने अनुच्छेदबाट मैले यहाँ प्रश्न बनाएको छु। तपाईहरू यसलाई एकचोटि ध्यान दिएर हेर्नुहोस् त। साइकुलमा ऐरेलु बन्नुहुन्छ भन्ने प्रश्नलाई हामीले अकरण बनाउनु पर्यो भने के गर्नु पर्यो? साइकुलमा ऐरेलु बन्नुहुन्छ को बन्नुहुन्न भनेर लेखिदिनु पर्यो। यति हो, बन्नुहुन्छ। अब यहाँ तपाईहरुले बन्नु हुँदैन लेख्नुभयो भने तपाईहरुको उत्तर गलत भयो, किनभने यो उच्च आधारमा छ। उच्च आधारमा भएको वाक्यलाई एउटै दिगोमा लेखिन्छ है। दोस्रो छ, अनुच्छेदमा प्रयुक्त भाउजूलाई शब्दको कारक र विभक्ति भनेको छ। सोझी भाउजूलाई छक्याउनु के राजनीति हो भन्ने प्रश्न भएको हुनाले यसमा चाहिँ भाउजूलाई भन्ने शब्द सबभन्दा पहिला यहाँनिर सारिदिनुहोस्। अनि यसको कारकको कुरामा हामी आउँ। भाउजूलाई भन्ने शब्द छ। अब यसको कारक चाहिँ भाउजूलाई भनेको कर्म कारक लेखिदिनुहोस्। अब विभक्ति चाहिँ दुई, जहिले पनि विभक्ति द्वितीय हुने भयो, कर्म हुने बित्तिकै द्वितीय विभक्ति भनेर यसको उत्तर हामीले लेख्यौँ। अर्को प्रश्न छ, आइमाई भनेर तपाईले हेप्नु भएको होला, यसको उद्देश्य र विधेय छुट्याउनु छ है। अब यहाँनिर चाहिँ हामी कहाँनिर गयौँ भन्दाखेरि सबभन्दा पहिला कर्ता खोजौँ। अब यसको कर्ता चाहिँ के छ त भन्दा आइमाई भनेर भन्ने कुराले अर्थ राखेन है। तपाईले हेप्नु भएको होला भन्ने छ नि, यो तपाईले भन्ने शब्द चाहिँ यसको उद्देश्य भयो। र अब हामीले विधेय खोज्नु छ। विधेय केले टुङ्ग्याएको छ होला हेर्नुहोस् त। अनि यहाँ विद्यार्थीले एउटा गर्ने गल्ती पनि तपाईलाई भनिदिन्छु, होला भनेर लेख्यो विद्यार्थीले, यो उत्तर गलत हो। किनभने होलाले मात्रै अर्थ राख्दैन, तपाईले होला भन्दा उत्तर मिल्दैन। त्यसैले तपाईले हेप्नु भएको होला भनेर पुरै यसरी लेखिदिने, गर्नुभएको होला भनेर पुरै सारिदिने र हामी उद्देश्य र विधेयलाई यहाँ यसरी छुट्याउँदैछौँ। अब हामी सरल मिश्र संयुक्त अन्तर्गतको वाक्यमा गयौँ। आइमाई भनेर तपाईले हेप्नु भएको होला तर यो तपाईको भुल हो। यो वाक्य हेर्नुहोस् त के छ, तरले जोडेको छ नि, तरले जोडेपछि संयुक्त वाक्यमा छ। अब हामीले यसलाई सरल वाक्यमा लानु पर्यो। के गर्ने होला? आइमाई भनेर तपाईले हेप्नु भएको होला तर यो तपाईको भुल हो। अब सरल वाक्यमा परिवर्तन गर्दा आइमाई भनेर तपाईले जहिले पनि यो तरले जोडेको वाक्यलाई ए पनि भन्नेले जोडिदिने, हेपे पनि, अब यहाँ यो नै राखौँ, यो तपाईको भुल हो भनेर लेख्यौँ भने यो वाक्य सरल भयो। यसरी हामी सरल, मिश्र र संयुक्तको वाक्य परिवर्तन अनि दृष्टांश बोधभित्रका प्रश्नहरूको उत्तर लेख्न सक्छौँ। तपाईले होसियारीपूर्वक लेख्नुभयो भने यसमा पनि 4 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यो 4 मास्तिरको 4 गर्दा 8 अङ्क, अनि त्यस पछाडि यो मास्तिरको 2 अङ्क 10 भयो र पदवर्ग छुट्याउने 3 गरेर जम्मा तपाईहरूले 13 अङ्कको व्याकरण खण्डको उत्तर तयार पार्न सक्नुहुन्छ। त्यस पछाडि भाषागत खण्डमा तपाईले प्रश्नको समीक्षात्मक उत्तर लेख्न सक्नुहुन्छ है। यसरी तपाईको आगामी एकाइ परीक्षा सम्पन्न बनोस्। तपाईले उत्कृष्ट अङ्क पाउनुभयो भने तपाईलाई पनि एउटा मनमा सन्तुष्टि मिल्नेछ, अवधारणा थाहा हुनेछ र आउने परीक्षाको बारेमा तपाईले अझै धेरै सिपहरू पनि सिक्न सक्नुहुनेछ। हस्त नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला, हेर्दै जानुहोला। म तपाईलाई अन्य आकर्षक सामग्रीहरू लिएर प्रस्तुत हुने नै छु। हस्त नमस्कार, धन्यवाद।